गौमाता समादरणीय दर्शकवृन्द, सदाका झैँ आज पनि हामी मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको पेजबाट फेसबुक तथा युट्युबका माध्यमद्वारा हजुरहरू समक्षमा उपस्थित बनेका छौँ भने हामी उनै भूत भवन भोलेनाथ पशुपतिनाथको काखमा रहेर पवित्र गौमाता अनि नन्देश्वरको सेवा गरिरहँदाखेरि धेरैभन्दा धेरै दाता दानवीरहरू सहयोगी मनहरू हामीहरू समक्षमा जोडिरहनु भएको छ र उहाँका सेवाका वस्तुहरूद्वारा मात्रै यो गौ सेवा सम्भव भएको छ भने आज हामीहरू समक्षमा हामीलाई यो वर्ष मात्रै नभएर प्रत्येक वर्ष हामीलाई पवित्र गौमाताका निमित्त अति आवश्यक दान, आज अन्नदान जसमा हामीले पराललाई विशेष रूपमा लिएका छौँ भने नित्य प्रत्येक वर्ष चाहिँ हामीलाई गौमाताका निमित्त भनेर पराल दान गर्नुहुने आदरणीय दाता जो आज हामीहरू समक्षमा आउनुभएको छ भने उहाँसँगको छोटो कुराकानी हजुर समक्षमा राख्न गइरहेका छौँ। सर, हजुरको शुभ नाम?
म प्रेमबहादुर लम्साल।
प्रेमबहादुर लम्साल भन्नुभयो। कहाँबाट हुनुहुन्छ सर?
म मेरो स्थायी बसोबास धादिङ हो, हाल कलङ्की काठमाडौँ।
हाल कलङ्कीमा हुनुहुन्छ। अनि हजुरले नित्य प्रत्येक वर्ष गौमाताको सेवाको निमित्त पराल दान गरिरहँदाखेरि हजुरलाई यो प्रेरणा कसरी प्राप्त भयो होला सर?
पहिला त मानव प्राणीले गर्न पर्ने कार्य हो यो।
हजुर।
प्रत्येक नागरिक, प्रत्येक जनताको घर घरमा पहिला गाई हुने गर्थ्यो, गोरु हुने गर्थ्यो। अहिले मानवतामा त्यो कुरा हराएको देखियो र विश्वको आराध्य भगवान पशुपतिनाथ पत्ता लगाउने गाईलाई आज अपमान भएर जसले दुध खान्छ र सडकमा लगेर जब बुढेसकाल लाग्छ सडकमा लगेर अलपत्र छोड्छ र त्यो व्यवस्थापन गर्ने यहाँका यो नन्दी सेवा समाजका व्यवस्थापक र विशेष गरी त गोपाल नेपाली सरलाई आभार व्यक्त गर्न चाहन्छु। उहाँले सानो मनले यो काम गर्नुभएको छैन। यो टिमलाई नै, यहाँका टिम नन्दी टिम सेवा समाजलाई नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि यो सानो मनमुटुले गर्नुपर्ने चिज, सक्ने चिज होइन यो। यो विश्व विशाल मुटु चाहिन्छ, किनकि आराध्य भगवान पशुपतिनाथलाई पत्ता लगाउने एउटा गाई चाहिँ दुध खाएर जब उसको चाहिँ दुध दिन छोडेपछि सडकमा लगेर अलपत्र गर्ने मानवताले को व्यवहारै त्याग्ने खालका व्यवहार गरेपछि उहाँले ती गाईलाई कलेक्सन गरेर यी नन्दी सेवा समाजका व्यवस्था समितिका सबैलाई आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो गाई ल्याएर पाल्नु पनि चान्चुने कुरा छैन। त्यसैले विभिन्न खाल खण्डमा विभिन्न क्षेत्रबाट गाई ल्याएर यहाँ व्यवस्थापन गर्नुभएको छ र प्रत्येक देशका नागरिकलाई म के भन्न चाहन्छु, भगवान् पशुपतिनाथमा दर्शन गर्न आउँदाखेरि तपाईँले दर्शन गरेकोमा त्यो पुरा हुने छैन, दर्शन गरेर सायद त्यो गाईको सेवा गर्नु पनि बल्ल पुरा हुनेछ। त्यसैले उहाँहरूलाई मेरो एउटा आह्वान पनि हो, कतिलाई थाहा नभएको हुनसक्छ, इतिहास पढ्ने, धर्मशास्त्र पढ्ने र गुरुहरूलाई र धर्मगुरु लगायतलाई पनि म आह्वान गर्न चाहन्छु। उहाँहरूले चाहिँ जब पशुपतिनाथमा दर्शन गरिसकेपछि त्यो दर्शन साथ भोलेनाथमा यहाँ गाईकोमा सेवा गर्नु भने दर्शन गरेको पूर्णता फल प्राप्त हुनेछ। मेरो आभार यो छ। र म पनि एउटा गाउँमा जन्मेको एउटा मानिस हुँ र मैले पनि मेरा पुर्खाले पनि गाई गोरु पालेका थिए र उहाँहरूले चाहिँ गाई गोरुले मान्छेलाई पालेका मात्र हर चिजको एउटा प्रेरणा पनि दिएको छ। किनभने हिजो गाई गोरु पालेर त्यही गाई गोरुको गोबरले चाहिँ खेतमा मल लाग्थ्यो, जल लाग्थ्यो, धान मकै इत्यादि फल्थ्यो, हामी बाँच्ने प्रेरणा गर्थ्यौँ, बाँच्ने आधार पैदा हुन्थ्यो। त्यही मल जल नहुने हो भने हामी बाँच्न पाउने आधार हुने थिएन। र एउटा मानव भनेको यस्तो प्राणी हो कि संसारको सबै उच्च कोटिको प्राणी हो, तर यो पशु पंक्षी गाई चराचुरुङ्गीलाई चाहिँ अपमान गर्न हुँदैन, सम्मान गर्नुपर्छ। उहाँहरूले दिएको देनलाई हामीले सम्मान गर्नुपर्छ भन्ने मेरो आह्वानले चाहिँ मैले प्रत्येक वर्ष यो ठाउँको संस्थाको म सदस्य पनि छु। त्यसैले यो लाई चाहिँ व्यवस्थापनमा चाहिँ मैले प्रत्येक वर्ष यो स्थापना कालदेखि नै मैले यसो सक्दो है, त्यति ठुलो त के गर्न सकेको छु र जब यहाँ नन्दी व्यवस्थापन समितिले गर्न जति मैले गर्न सकेको छैन, म त सामान्य रूपमा मात्रै गरेका हुँ। र विशेष गरी चाहिँ मैले गोपाल सरलाई धन्यवाद किन दिन्छु, उहाँको आँट र जोसलाई मैले मान्छु कि यो आँट सानचुने कुरो छैन र लगायत टिमलाई मान्छु मैले। टिमलाई किन मान्छु भने हामी त कहिलेकाहीँ आउने हो, तर यो टिममा रात र खट्न पर्ने बहुत गाह्रो छ, चान्चुने कुरा छैन। गाई नुहाउनु पर्यो, भगाएर सबै सोध्नु पर्यो, स्वास्थ्य राख्नु पर्यो होइन, त्यो ठुलो कुरो धर्मको कुरो छ। त्यसैले सम्पूर्णलाई आह्वान के गर्न चाहन्छु भने तपाईँहरू जो जहाँबाट यदि यो टिभी हेर्दै हुनुहुन्छ, यो न्युज युट्युब के हो हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, एकचोटि यो नन्दी सेवा समाज पशुपतिमा आएर तपाईँले गाईको सेवा गरिदिनुहोस्। के सक्नुहुन्छ, तपाईँको आर्थिक गच्छेले जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनुहोस्। पराल घाँस अथवा के पैसा के दिन सक्नु, जे छ ती यति भन्ने कुरा होइन, त्यो दिन त्यो नै सबभन्दा ठुलो धर्म हो। र मानिसले खाएर हिँड्नु नै ठुलो धर्म होइन, मानिसले प्राणीको यो बोल्न नसक्ने जनावर प्राणी गाई बस्तुको सेवा गर्नु ठुलो धर्म हो, त्यो पनि मान्छेको दायित्व हो, मेरो बुझाइमा त्यो हो।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। जो आज सरको जस्तै धारणा, सरको जस्तै आज एउटा मनसाय यदि सबैमा भइदिने हो भनेदेखि कहाँ गौमाता सडकका पेटीमा यो चिसो मौसममा आज कहाँ जाने होला, कहाँ बस्ने होला भनेर लुक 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 कामेर कामेर आँखाका छेउबाट अश्रुधाराहरू बगाएर अवश्यमै बस्नु पर्ने थिएन। साँच्चै नै उहाँको जस्तै धारणा हुनु भने हामीलाई पनि हौसला मिल्छ, हामीलाई पनि प्रेरणा मिल्छ, हामीमा पनि त्यो सामर्थ्य अवश्यमेव आउनेछ कि तुरुन्त गएर सडकमा का पेटीमा रहेका ती साना साना बाछा बाछीहरू गौमाताहरूलाई तुरुन्तै हामीले लिएर आउन सकौँ। यो हामीलाई अवश्यमेव हौसला मिल्छ। तर त्यसका लागि हजुर हामी सबैजना एकजुट चाहिँ अवश्यमेव भइदिनुपर्छ। र आज जो सरले हजुरहरूलाई आह्वान पनि गर्नुभयो कि हजुरहरू जहाँ रहेर पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म जहाँ जुनै भेगबाट रही हेरी हामीलाई निहालिरहँदाखेरि अवश्यमेव जीवनमा एकचोटि त अवश्यमेव हजुर भगवान् श्री पशुपतिनाथको दर्शनका निमित्त आउनुहुनेछ। त्यो अवसरमा त्यसै भगवान् श्री पशुपतिनाथको दक्षिण द्वारभन्दा थोरै तलतिर रहेको पवित्र स्थल नन्दी स्थललाई अवश्यमेव एकचोटि अवलोकन र यहाँ आउँदा त स्वतः रूपमा हजुरलाई धर्म त प्राप्त हुने नै भयो, किनभने यहाँ केवल गौमाता सडकमा छोडिएकी गौमाता मात्रै छैनन्, यहाँ श्री साम्ब सदा शिवका निमित्तमा भनेर पवित्र यजन पूजन गरेर छोडिएका नन्दीश्वरहरू जो आज साक्षात रूपमा यहाँ हुनुहुन्छ। आज हामीसँग हेर्ने दृष्टि नभएको हो, हामीसँग त्यो नजर छैन, त्यो आँखा छैन कि आज हामी ती नन्दीश्वरका माथि शिवजी बसेको देख्न सकौँ। तर यदि मनले हेर्ने हो भने हरेक नन्दीश्वरका माथि भगवान् शिव मुस्कुराएर बस्नुभएको छ। कुन भक्त आएर कति बेला मलाई कुनै वस्तु प्रदान गर्छ, कुनै अन्न प्रदान गर्छ, त्यसलाई आशीर्वाद दिउँ भनेर हरेक नन्दीश्वरका माथि भगवान् शिवको निवास रहेको छ भने यो पवित्र कर्ममा जोडिएर आफ्नो सौभाग्यलाई अवश्यमेव उजागर गराउनुहोला र यस लोकमा पनि शान्ति र परलोकमा पनि सुख अनि भगवान् श्री साम्ब सदाशिवको शिव सायुज्यलाई पनि प्राप्त गर्नुहोला भन्दै भन्दै यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यूका हस्तकमलद्वारा आदरणीय सर जो हाम्रो पुरानो दाता दानवीर हुनुहुन्छ भने उहाँलाई माल्यार्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहेँ।
दीर्घ कामना, सफलता कामना, प्रेम सरको निरन्तर सहयोग गरिराख्नु भएको छ।
हजुर।
ऊर्जा मिलोस्, सधैँभरि प्रगति होस्, सीता कुरा पुगोस्, सधैँ गाई गोरु नन्दीको सेवा हुन्छ। हस्, जय गौमाता, जय नन्दी, जय पशुपति।
जय पशुपतिनाथ।